सुन काण्डको विस्तृत अनुसन्धानका लागि सरकारले गठन गरेको अनुसन्धान समितिले पूर्व डीआईजी लगायतका प्रहरी अधिकारीहरूलाई उपस्थित गराउन प्रहरी प्रधान कार्यालयलाई पत्र काटेको छ। समिति समक्ष उपस्थित गराउन भनी प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरिएका प्रहरी अधिकारीहरूमा पूर्व DIG Govind Niraula, SSP Shyambahadur Khatri, SP Vikas Raj Khanal र डीएसपी सञ्जय राउत छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर गत 21 पुस र 9 माघमा दुवै पटक भित्रिएको 33.5 किलो सुन तथा घटनामा जोडिएका 3 जनाको मृत्यु प्रकरणमा प्रहरीका उपरोक्त वरिष्ठ अधिकारीहरू मुछिएका हुन्। तीमध्ये डीआईजी निरौलाले 29 चैत्र नै अवकाश पाइसकेका छन् भने एसएसपी खत्री प्रहरी प्रधान कार्यालयमा, खनाल मकवानपुर प्रहरी प्रमुखमा कार्यरत छन्। प्रहरी रेकर्डमा 2072-73मा विमानस्थल प्रमुख रहेका डीआईजी गोविन्द निरौला निरन्तर सुन तस्कर गिरोहसँग सम्पर्कमा रहेको बताइएको छ। उनकै कार्यकालमा गत वर्ष 21 पुसमा 33.5 किलो सुन केन्द्रीय अनुसन्धान ब्युरोले बरामद गरेको थियो। सो समय विमानस्थलमा रहेका एसएसपी श्यामबहादुर खत्रीलाई कारवाही भए पनि उनले अदालतबाट सफाई पाई मुख्यालयमा कार्यरत थिए। त्यहाँ समयमा विमानस्थलमा रहेका एसपी खनाल र डीएसपी राउत समेत अनुसन्धानमा तानिएका छन्। समितिले अनुसन्धानका लागि बोलाएका अधिकारीहरूको सुन तस्करीका नायकले गोरे भनिने चुडामणि उप्रेती लगायतका तस्कर समूहसँग सम्पर्क देखिएको स्रोतले जनाएको थियो। गृह सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा गठित 9 सदस्यीय समितिले सुन तस्करीमा प्रत्यक्ष संलग्न रहेका प्रहरी, भन्सार अधिकारी, विमान कम्पनीका कार्यरत उच्च तहका अधिकारी र व्यवसायीको सूची तयार गरेर पक्राउ गर्न थालेको हो।